यहाँको शुभ नाम के हो?
जयप्रकाश मेहता।
रविन्द्र मेहताको बुवा आमाको एक्लै सन्तान हुनुहुन्थ्यो छोरा?
एक्लै सन्तान हुनुहुन्थ्यो छोरा, अनि छोरी तिनटा छ।
अहिले तपाईँ उहाँको भिनाजु?
हजुर।
म यो उहाँको पीडा भाव बुझ्न सक्छु। उहाँ बडो यो संवेदनशील विषयमा म थोरै कुराकानी मात्रै गर्ने प्रयास गरिरहेको छु। अहिले गृहमन्त्रीज्यूसँग के कस्तो छलफलहरू भयो?
अब सम्झौता जुन गरेको थियो पहिलाको उही लागु हुन्छ र त्यसमा थप एउटा के बुँदा थियो भने हाम्रो पक्षबाट जुन न्यायको लागि हामी लडिरहेछौँ नि, त्यो न्याय अहिलेसम्म पाएको छैन। अनि त्यसमा एउटा बुँदा के थियो भने अब बुवाको आमाको एक्लै छोरा भएको कारणले अब उहाँहरूको जीवन निर्वाहको लागि अब यो राज्य सरकारले के सुविधा गरिदिनुहुन्छ, त्यो मेन पोइन्ट मेरो व्यक्तिगत थियो, किनकि अब त्यो घर सम्हाल्ने लास्ट।
धैर्य धारण गर्नु। म अलि यो शब्दमा बयानै गर्न सकिँदैन यो पीडा। म आमा बुवाको एक्लो सन्तान, गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ जुन सहमति भएको थियो त्यही सहमति लागू हुन्छ, तर रविन्द्र मेहताको केसमा उहाँको 3 जना दिदी र एक्लो छोरा हुनुहुन्थ्यो र 3 जना दिदी बहिनीहरूको बिहे भएको छ कि छैन?
एउटाको बाँकी छ।
एउटाको बाँकी छ।
जेठो म भयो, एउटा कान्छो छ, त्यो चाहिँ बबियामा बिहे भएको छ र एउटा बाँकी थियो, बाँकी छ।
हामीले जानकारी पाएका थियौँ रविन्द्र मेहताजी बाहिर जाने तयारीमा हुनुहुन्थ्यो होइन? अलि स्ट्रङ हुनुहोस् एकछिन, तपाईँ स्ट्रङ हुनुहोस्।
धेरै मेहनत गरेर पढाएको थियो।
के पढ्नु भएको थियो?
बिबिएस सेकेन्ड इयर पढ्दै थियो विराटनगर।
आमा बुवा किसान हुनुहुन्छ, खेतमा तरकारी उब्जाएर आफ्नो एक्लो छोरालाई विराटनगरमा पढाउन पठाउनु भएको थियो र यो घटना पश्चात शब्द भेटिन। पानी खानु प्लिज, थोरै पानी खानुहोस् न प्लिज, थोरै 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 एक घुट्का पानी खानु न तपाईँ। यो अवस्थामा केही सोध्नै मन लाग्दैन र मलाई खै यो यहीँ रोकिदिउँ कि जस्तो लागिरहेको छ। तपाईँ बोल्ने अवस्थामा हुनुहुन्छ थोरै?
अब यस्तो छ कि सर, जुन दिनदेखि यो घटना घट्यो त्यो दिनदेखि मलाई अलिक धेरै अप्ठ्यारो भएको छ, बोल्नै सक्दिनँ, सोच्दा कल्पनाभन्दा बाहिर छ कुरो।
अहिले के भयो, सबको पोस्टमार्टम हुने सहमति भयो कि भएन?
छैन अहिले भएको कि सब गृहमा राखेको छ। अब कहिले गर्नुहुन्छ, अब कहिले सम्झौता हुन्छ, आमा बुवा चाहिँ पर्खाइमा बसिरहेछ।
म यो अन्तर्वार्तालाई म पछि यहाँसँग म कुरा गर्छु। अहिले म बोल्ने त्योमा म आफै छैन, उहाँको आँखाको आँसु म यो क्यामेरा माइकमा बयान गर्न सक्दिनँ। यति मात्रै हो कि तपाईँ कल्पना गर्नुहोस्, 3 दिन भइसक्यो शव गृहमा छोराको शव छ भने त्यो आमा बुवाको अहिले प्रत्येक मिनेट कसरी बितिरहेको होला, दिन कसरी बितिरहेको होला, रात कसरी बितिरहेको होला, त्यो 3 जना दिदीबहिनीहरूको अवस्था के होला, त्यो परिवारको अवस्था के होला र देवानगञ्जको अवस्था के होला, हामी शब्दमा भन्न सक्दैनौँ। अनुरोध मात्रै गर्न सक्छौँ सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँबाट धेरै जनताको अपेक्षा छ, म जस्तो सञ्चारकर्मीको त झनै अपेक्षा छ र यस विषयमा को गम्भीरता बुझियोस्, दोषीलाई देखिने गरी कारवाही होस्, फेरि कुनै रविन्द्र मेहताले ज्यान गुमाउनु नपरोस्, फेरि यो देशमा यस्तो घटना नहोस्, यसका लागि कुनै ठोस निर्णय लियोस्। र म उहाँको भिनाजुको जुन आँखा देखेँ दर्शकवृन्द, त्यो आँखामा हेरिसकेपछि म यो क्यामेरा यता फर्काएँ, किनभने त्यो आँखामा हेरेर प्रश्न सोध्ने हिम्मत म आफै गर्न सकिनँ। गृह मन्त्रालय बाहिरबाट म अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यू, यस घटनामा अरू सबै काम छोडेर तत्काल यो घटनामा देखिने कारवाही आज भोलि पर्सि कहिले हुन्छ, यो घटना चाहिँ अन्य घटनाहरू जस्तो सेलाउने काम चाहिँ नहोस्, त्यति कामना गर्दछु। र म ग्राउन्डमा रिपोर्टिङ गरेको छु, ग्राउन्डमा स्थलगत रूपमा धेरै कुरा जानकारी पाएको छु र यसमा छानबिन समितिलाई, सरकारलाई कुनै सहयोग चाहियो भने म सहयोग गर्न तयार छु। यसमा कुनै पनि पक्षलाई दोषीलाई कारवाही गराउनलाई कुनै प्रकारको सहयोग चाहियो भने एउटा सञ्चारकर्मीको नाताले, एउटा जिम्मेवार सञ्चारकर्मीको रूपमा म सहयोग गर्न तयार छु। कमसेकम निष्पक्ष छानबिन होस्, दोषीलाई तत्काल कारवाहीको दायरामा ल्याइदिनुहोस् सरकार, अनुरोध छ।